भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 1 सिम्बुटारका भूकम्प पीडितको अवस्था अझै उस्तै दयनीय रहेको छ। विनाशकारी भूकम्पको कारण रसुवाका विभिन्न बस्तीबाट विस्थापित भएकाहरूको पुनर्स्थापनामा ढिलाइ हुँदा उनीहरूको दैनिकी कष्टकर बन्दै गएको हो। चर्को गर्मीमा जस्ताको ताप, हिउँदको हावाहुरी र पानीबाट बच्न नै सकस भइरहेको पीडितहरूले बताएका छन्। रसुवाको हाँको, डाँडागाउँ, ठुलो गाउँ, सालमे, भाल्चे लगायतबाट विस्थापित भएर विभिन्न स्थान हुँदै पछिल्लो 4 वर्षदेखि सिम्बुटारमा बस्दै आएका भूकम्प पीडितहरूलाई बिहान बेलुकाको गुजारा चलाउन समेत कठिनाई हुँदै आएको छ।
अब अहिलेसम्म कसैले हेरेको छैन, यहाँ बिजोग भइरहेछ। अनि जस्तोले मान्छे काट्ला भनेर कति बिजोग गरेर बस्नुपर्ने, कुनै बेलामा त खाटमुनि लुक्नेसम्म हुन्छ।
त्यो त थुप्रै छ नि। अब यस्तो गर्मी भइरहेछ, अब बच्चाहरू सबै बिरामी भइरहेछ, अब छादिरहेछ, छिरिरहेछ।
भूकम्पका कारण विस्थापित भएकाहरूलाई जग्गा खरिदका लागि नेपाल सरकारले 2 लाख रुपैयाँसम्म उपलब्ध गराउने र आवास निर्माणका लागि थप 3 लाख रुपैयाँ अनुदान दिने बताए पनि त्यसको कार्यान्वयन प्रभावकारी रूपमा नहुँदा पीडितहरू विस्थापित भएकै स्थानमा टहरामा जीविको चलाउँदै आइरहेका छन्।